यो भिडियोमा चाहिँ म तिमीहरूलाई भन्नेवाला छु how to fuck your life। पहिलो चिज चाहिँ तिमीहरू बिहान छिटो उठ्दै नउठ। 5 AM, 6 AM यो टाइममा तिमी नउठ। बिहान तिमी 10 बजे, 11 बजे उठ्न सक्छौ, जब सबै मान्छेहरू आफ्नो कामतिर जान्छन्। 10-11 बजे उठ। अनि उठ्ने बित्तिकै तिमीले केही नगर, केही बिहानमा एक्सर्साइजहरू, बेलुका एक्सर्साइजहरू केही पनि नगर। एक्सर्साइज, वर्कआउट भनेको चुतिया मान्छेहरूले गर्छन्। जति पनि मान्छेहरू हेल्दीमा ध्यान दिन्छन्, ती सबै पागल हुन्। And next thing is do not eat fresh food। तिमीले घरको खाना नखाऊ। Don't eat vegetable, fruit। यो सब पागल मान्छेहरू खान्छन्। तिमीले खान सक्छौ बर्गर, चाउमिन, जति पनि फास्ट फुडहरू छन्, जङ्क फुड। जङ्क फुडमा हाई एमाउन्ट अफ सुगर छ। यो चिज सब चिजहरू तिमीले कन्ज्युम गर, किनकि यो सब फुडहरूले तिमीलाई प्लेजर दिन्छ। तिम्रो दिमागलाई तिमीलाई एकदम राम्रो फिल हुन्छ यसले, यस्तो खानाले। र यो सबै चिज फलो गरेपछि तिम्रो लाइफ बर्बाद हुन्छ, जुन तिमी चाहन्छौ। एन्ड नेक्स्ट थिङ तिमीहरू गर्न सक्छौ, and that is show off गर्न। तिमीले सब सोसियल मिडियाहरूमा, रियल लाइफमा, सब ठाउँमा सो अफ गर। मतलब तिमीले आफूले आफूलाई यस्तो देखाऊ कि तिमी एकदम रिच हौ, विनोद चौधरीको बाउ हौ तिमी। You are the father of Binod Chaudhary। Cool cool photo हाल, महँगा महँगा कपडा किन, ब्रान्डेड। पैसा छैन भने नि केही छैन, साथीसँग माग, लोन लिय, अनि महँगो महँगो होटेल जाऊ, रेस्टुरेन्टमा जाऊ, खाना खाऊ त्यहाँको। अनि तिम्रो 10,000 बिल आउनुपर्छ, त्यो पनि एउटा रोटी तरकारीको। अनि फोटो क्लिक गर खानाको, होटेलको, अनि त्यसलाई स्टोरीमा हाल। अनि तिम्रो जुन लाइफ छ, त्यसलाई फुल कम्पेयर गर सोसियल मिडियामा। फलानालाई हेर, ढिस्कानालाई हेर, त्योसँग त्यो छ, मसँग छैन। जहिले पनि कम्पेयर गरिराख। कम्पेरिजन गरेपछि तिम्रो लाइफ बर्बाद हुन्छ and you will go in depression। डिप्रेसनमा गएपछि तिम्रो लाइफ अझै बर्बाद हुँदै जान्छ। कङ्ग्रेचुलेसन, तिमीले अझै एउटा लेभल खोल्यौ आफ्नो लाइफ बर्बाद गर्नलाई। And don't forget to watch girls Instagram। जो लस्ट टाइपको कन्टेन्टहरू हुन्छ, त्यस्तो हेर, दिनभरि हेर। अनि आफ्नो माइन्डमा कचरा भर, माइन्डमा यो भर कि यस्तो केटीहरू मेरो वरपर पनि छन् and I have to find this kind of girl and watch reel at night time and you have to play with your gun। अनि जुन बन्दुकवाला प्रोसेस छ, त्यसलाई तिमी गरिराख 3 times on a day, 4 times on a day, do it। यसले तिम्रो लाइफ बर्बाद गर्नतिर नै लैजान्छ। Do it। र दिनभर जब तिमीलाई लाग्छ कि बोरिङ फिल भएछ, त्यो टाइममा इन्स्टाग्राम खोल या त युट्युब खोल, रिल्स हेर, सर्ट्स हेर। यो सर्ट्स जुन छ नि, यो हेर्दै जाऊ, एकदम हेरिराख, दिनभरि त्यसमै घुसिराख। Always be a materialistic person। जहिले मेटेरियलिस्टिक चिजहरूतर्फ भाग। मतलब जो महँगो बाइक छ, कपडा छ, जुन पनि चिज ब्रान्डेडहरू छ, महँगो छ, जुन तिमी देखाउन चाहन्छौ, जो चिज तिमीलाई कुनै युज हुँदैन, त्यस्तो चिजहरू किन। Next thing you have to do is never focus on your goal। आफ्नो गोललाई इलिमिनेट गरिदेऊ। यो गोल्स, फ्युचर, प्यासन, यो सब चिज बेकार हो। रिस्क कहिल्यै नलिय लाइफमा। केही पनि नगर, तिमी बस इन्जोय गर, आफ्नो कम्फर्ट जोनमा बसिराख। सधैँ त्यही चिजहरू गर जो मतलब टेम्पोररी छ। मलाई जुन चिज तिमी एकदम छिटो पाउँछौ, त्यो चिजहरू गर। कुनै एक्जाम क्र्याक गर्नु छ भने तिमी एक वर्षमा होइन, तिमी एक महिना पढेर क्र्याक गर्छौ। सब चिज तिमीलाई छिटो चाहिन्छ, मतलब जसरी हुन्छ छिटो चाहियो। यदि तिमी टेम्पोररी चिजतिर भाग्छौ भने that's a good thing। यसले तिमीलाई लाइफमा बर्बाद गर्न अझै अगाडि लान्छ and that's what you want। So don't focus on career, future, केही नगर, just focus on pleasurable thing। तिमीलाई यो सोच्न पर्छ कि लाइफमा एक दिन सब ठिक हुन्छ, आफै सब ठिक हुन्छ, आफै जब लाग्छ मेरो, आफै पैसा आउँछ। तिमी जान्नौ पैसा कमाउन, पैसा आफै घर आउँछ। And next thing is for girls। Girls त यो च्यानलमा धेरै हुँदैन, बट फर सम गर्ल्स म टिप दिन चाहन्छु। गर्ल्स, तिमीहरू केही गर्नु पर्दैन लाइफमा। तिमीहरूलाई थाहा छ कि एक दिन तिम्रो म्यारेज हुन्छ र इन्जोय गर्न पाउँदैनौ म्यारेज पछि, किनकि तिम्रो जो म्यारेज हुन्छ, त्यो पर्फेक्ट हुँदैन। तिमीहरू केही नगर, ओन्ली इन्जोय गर। एउटा लन्डा सेट गर तिमीले, अनि त्यसको टाइम फाल र आफ्नो टाइम पनि फाल। यो तिमीले गर जबसम्म तिम्रो म्यारेज हुँदैन। त्यसपछि तिम्रो नेक्स्ट थिङ म भन्दैछु, यो सबको लागि हो। तिमीले के गर्न सक्छौ भने तिमी यस्तो ग्रुपमा नबस जहाँ मान्छेहरू पोजिटिभ कुरा गर्छन्, जो मान्छे नसाबाट टाढा रहन्छन्। नो नो, यस्तो मान्छेहरूसँग तिमी सङ्गत नगर। तिमी यस्तो ग्रुपमा बस जुन मान्छेहरू सब धुवाँ फ्याँक्छन्, ड्रिङ्क गर्छन्, अल्कोहल खान्छन्, सबै मान्छेहरू एडिक्टिभमा लागेका छन्। यस्तो ग्रुप जोइन गर, यस्तो फ्रेन्डसिप जोइन गर, because this friend will help you to destroy your life। And next thing is always talk negative, always negatively फैलाऊ। यस्तो कोही फ्रेन्डसँग कुरा गर्दैछौ भने अर्को फ्रेन्डको बारेमा नेगेटिभ फैलाऊ, बोल। यदि कोही राम्रो गर्दैछ भने त्योबाट जल। यो भिडियोमा जति पनि मैले भनेको छु, यदि तिमीले फलो गर्छौ भने तिम्रो लाइफ पनि बर्बाद हुन्छ, जुन तिमीलाई चाहिन्छ। यही त चाहिएको छ तिमीलाई, होइन, लाइफमा? र भुलेर पनि यो च्यानललाई सब्सक्राइब नगर। यो च्यानलले तिमीलाई राम्रो मान्छे बनाउन सक्छ, जो तिमीलाई यो नगर, किनकि तिमीलाई आफ्नो लाइफ बर्बाद गर्नु छ। Don't subscribe this channel।